नाइन्टिजको हिरोइनहरूसँग मेरो फोटो खिच्नुहोस् त भन्दै आएको यो।
म 9 बजे 10 बजे सुत्नुमा पर्छु, ऊ 12-1 बजे फोन गर्छ अनि रिसाउँछ किन उठाएन भनेर।
हामी एकदमै सुटिङ गर्दा गर्दा झगडा गर्थ्यौँ, फेरि सुटिङ गर्थ्यौँ। अनि ओइ मलाई घरमा छोड बाइकमा भन्थेँ, अनि यसले मलाई बाइकमा छोड्थ्यो। मतलब हामी यस्तो खालको एउटा राम्रो साथी थियो।
साथीभन्दा माथि चाहिँ कहिले गएन यहाँहरूको? त्यो बेला यसो जिस्किने यताउति
यस्तो कुरा नगर्नु, मलाई त यो भन्थ्यो तँ जस्तोसँग बिहा गर्ने को होला।
होइन यस्तो हो, यसले त ट्राई गरेको थियो, मैले नै मौका दिइनँ, मैले भने तँ जस्तोसँग कसले गर्छ भन्थेँ मैले होइन।
ओ जे पाए त्यही भन्छ।
किनकि
मलाई सबै थाहा छ, सिक्रेट म भन्दिनँ। भेरी सुन कुनै राम्रो न्युज आउन सक्छ, तर अहिले केही भन्दिनँ म, मलाई केही थाहा छैन।
उहाँलाई इन्डस्ट्रीले होइन, किनभने गालीभन्दा पनि पहिला कामको कदर।
भयो कति धेरै बयान गरे, गाली पनि गर्न।
कस्तो लाग्यो त पुजार सार्की?
पुजार सार्की जस्तै लाग्यो।
कस्तो लाग्यो पुजार सार्की? ओके, ए ल ओके, पारा मिलाउनु पऱ्यो नि त है।
एकछिन है, रमेशले चस्मा लाउँछ।
पारा मिलायो भनेर ल,
अनि सेम सेम।
ओके, र कस्तो लाग्यो त पुजार सार्की?
पुजार सार्की जस्तै लाग्यो। एकदमै भिन्नै भिन्नै विषयवस्तुमा चाहिँ चलचित्र बनाउने कोसिस गर्नुभएको रहेछ। अलिक कम्प्लिकेटेड विषयवस्तुलाई उत्थान गर्नुभएको रहेछ। किनभने हालाकि हामी यो जातीय भेदभाव त हामी कहिले मान्दैनौँ, तर चलचित्रमा यो पुरानो विषयवस्तु हो, देखाउन पनि अलि पछाडि नै देखाइएको छ। सबैभन्दा चाहिँ मेरो नजरमा चाहिँ उत्कृष्ट एउटा चाहिँ लागेको चाहिँ निर्देशक दिनेश राउतको काम हो। किनभने तिनजना रोमान्टिक हिरोलाई लिएर यसरी भिन्नै तरिकाको क्यारेक्टर चाहिँ उहाँले एक्जिक्युट गराउनु भएको छ, पर्फर्म गराउनु भएको छ, जुन चाहिँ एकदमै प्रशंसनीय छ। चलचित्र आफैमा बिजोड छ, पटकथा राम्रो छ, लोकेसन त्यो विषयवस्तुलाई सुहाउने खालको छ, सबै कलाकारको चाहिँ अभिनयमा कुनै खोट लाउने ठाउँै छैन, सबैजना बुलन्द एक्टर हुन्। त्योमध्ये पनि प्रदीप त झन् बिजोडै एक्टिङ गरिरहेको रहेछ। किनभने त्यो रूपमा मैले कहिले पनि देखाएको थिइनँ। सधैँ यसरी एउटा भरे रोमान्टिक हिरोको रूपमा हामीले तिनैजनालाई पाएकोमा तिनैजनाको चाहिँ डिफ्रेन्ट क्यारेक्टर मलाई अत्यन्तै मन छोयो र राम्रो लाग्यो। त्यही हो।
हजुर, ओके। र पुजार सार्की हेर्नकै लागि हुन्छ नि इन्डियाबाट आउनुभएको छ एक्ट्रेस विपना थापा, कस्तो लाग्यो यहाँलाई फिल्म?
एक्चुली मेरो कुरा भइरहेको थियो तिमीसँग, म आउने बित्तिकै हेर्छु भनेर। एज म यहाँ डबिङको लागि आएको आउनु चाहिँ, तर आउने म काठमाडौँ आउँछु अनि आउने बित्तिकै हेर्छु भनेको थिएँ। इन टोटलमा फिल्म भन्दाखेरि फिल्म भनेको एउटा यस्तो फिल्म बन्नुपर्छ भन्ने खालको जुन मलाई लाग्थ्यो, समाजमा एउटा यसले लेसन दियोस् होइन, एउटा सन्देश दियोस्, त्यो खालको एउटा सन्देशमूलक चलचित्र बनेको छ। अहिले यो पहिला मरिचमान सिंह प्रधानमन्त्री हुँदाको जुन यो केस देखाइएको छ, तर अहिलेको आजको दिनमा पनि यो चिज हाम्रो समाजमा छ। इभन काठमाडौँमा पनि अहिले कतिपयहरू अलिकति होइन उसलाई चिया त्यहाँ देऊ त भन्ने खालको मैले देखेको छु। हामी त्यस्तो मान्दैनौँ, किनभने मेरो बच्चादेखिको बेस्ट फ्रेन्ड नै झन् बिमला नेपाली होइन, अहिले सुनिरहेको होला। मम्मी नभएको बेलामा मैले लगेर किचनमा एकदम त्यो तर म मिलेर यो बनाऊँ न खाउँ न भन्ने खालको त्यस्तो गर्थेँ मैले। हाम्रो चाहिँ कस्तो छ भने हाम्रो समाजमा भएको घटनालाई एउटा फिल्म मार्फत एउटा सन्देश दिएको सन्देशमूलक चलचित्र हो यो। र यसमा मेन काम सब यो एउटा टिमवर्क हो होइन फिल्म भनेको, तर यसमा मेन काम चाहिँ डाइरेक्टर रमेशले भने जस्तो तिनटैलाई पललाई पनि होइन, उनीहरूको जुन क्वालिटीलाई चाहिँ नि यसमा चाहिँ यसरी निचोडेर पब्लिकको अगाडि राखिदिनु भएको छ क्या डाइरेक्टर साहबले। त्यही भएर 5 स्टार मुभीलाई
5 स्टार दिनुहुन्छ। हजुर कति स्टार दिने त?
5 out of 5।
5 out of 5 यस्तै फिल्म बन्नुपर्छ र आउने फिल्महरू पनि कुनै न कुनै तरिकाबाट सन्देशमूलक फिल्म चाहिँ फेरि नेपालमा बन्नुपर्छ भन्ने चाहिँ ट्रेन्ड चेन्ज गरिदिन्छ यो फिल्मले, हुनुपर्छ।
र यस्ता फिल्म ब्लकबस्टर हुनुपर्छ फेरि।
ओके, अब जाँदा लास्ट क्वेसन ल, यहाँहरू पनि कुनै हुन्छ समयको एकदमै सुपर हिट जोडी के रमेश उप्रेती र विपना थापा होइन, कतिको टचमा हुनुहुन्छ यहाँहरू? फोन कन्ट्याक्ट गर्ने के छ कसो छ बालबच्चाको कुराहरू?
यस्तो कुरा नगरे नि हुन्छ।
म 9 बजे 10 बजे सुत्नुमा पर्छु, ऊ 12-1 बजे फोन गर्छ अनि रिसाउँछ किन उठाएन भनेर। म अलि अर्ली बेडमा ऊ
म लेट सुत्छु नि त उहाँ, अनि तँ त्यो फिल्म गर्ने गर्दैछस् भन्ने थाहा पाएको छु, त्यति बेला तँ त्यो मोटा आइस भने तँलाई म के गर्छु भन्ने कुरा थाहा छैन।
त्यही भएर सबी स्लिम हुनुभयो होला हो।
स्पेसली यसले भोलिदेखि भात खाने होइन, यो खाने, यो खाना खाने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने, अनि तेरो डाइटको सेड्युल म बनाउँछु भनेर पुरा यसले लेखेर पठाउँथ्यो।
अलिक घटाएको छ त्यो।
अनि अलिअलि चिटिङ चाहिँ गर्थेँ।
साथी हो, साथी जहिले पनि फिट फाइन भएको हेर्न चाहन्छु, त्यो माया हो।
त्यहाँ हेर निरुद्ध जहिले पनि अहिलेसम्म त्यत्तिकै छ, कस्तो फिट छ, तर जल के भएको भन्थ्यो बेलामा।
त्यो
आज तपाईँहरूले सुरुमा देख्ने बित्तिकै एकअर्कालाई के भन्नुभयो त?
मलाई चाहिँ भन्यो अलिकति के भनिस्
मैले
के भन्नु?
भने
एउटा राम्रो गुड कम्प्लिमेन्ट दिएँ, राम्रो देखाएको छ भने
हजुर
अझै 5 किलो घटा भन्छ,
5 किलो अझै घटाउ भने मैले, अलिक मसल टर्नअप भएको छैन भने त्यही हो। अब मैले तल्दै मासु त हेरेँ होइन, यति धेरै फेरि यति त हेरेको छैन।
बडी टोन गर्दा अझै 5 किलो घटा रे।
विपनादी, हजुर चाहिँ के भन्नुहुन्छ, के चेन्ज ल्याउनु पर्ने छ रमेश दाईको?
उहाँलाई केही सुझाव?
ओ अघि त 7 मलाई बसु दिजु म होइन अनि भुवन दिजु बसिरहेको थियौँ, 90s हिरोइनहरूसँग मेरो फोटो खिच्नुहोस् त भन्दै आएको यो। बसु दिजु, भुवन दिजु, म विपना यहाँ बस, 90s हिरोइनहरूसँग फोटो खिच्नु पऱ्यो अरे। ऊ चाहिँ एकदम डेब्यू गर्दैछ। मैले Dinesh सरलाई भने दिनेश सर डेब्यू गराउनुहोस् यसलाई।
मैले 90s भनेर मैले 70s भनेको,
हजुर, कति कति डिफ्रेन्स छ यहाँहरू दुईजनाको?
70s हामी सँगसँगै एउटै वर्षको अगाडि र पछाडि आएको, म 1-2 वर्ष पहिला आएको,
ऊ सिनियर
ए ओके, सिनियर।
होइन, इन्डस्ट्रीमा चाहिँ सिनियर एजको हिसाबले चाहिँ।
सिनेमा एज त थाहा भएन, तर इन्डस्ट्रीमा चाहिँ ऊ मभन्दा एक आध वर्ष सिनियर होला।
1-2 वर्ष सिनियर।
जसमा आउनुभन्दा पहिले ऊ हिरोइन भइसकेको थियो। त्यही हो,
अब यो जोडीलाई हामीले सँगै कहिले देख्न पाइएला त?
कहिले देख्न पाउँछ?
त्यो त निर्माता निर्देशकलाई सोध्नुहोस्।
ऊ निर्देशक दिने
यो निर्मातालाई सोधे पनि हुन्छ, यो पनि निर्माता है।
जोडीको कुरा गर्ने क्रममा हामीले अघि सोध्दै थियौँ कि तपाईँहरूलाई के अरे के याद आउँछ तपाईँलाई ठ्याक्क विपनाजी देख्ने बित्तिकै?
यसले मलाई गाली गर्छ।
होइन, मलाई त्यस्तो विपना थापा भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रमा एकदम ऊर्जाशील कलाकार, एकदम मेहनती कलाकार, एकदमै हाई एनर्जी भएको कलाकार, आलु जस्तो कलाकार, जेमा पनि फिट हुने, जहाँ पनि गएर हेल्प गर्ने, त्यस्तो ऊर्जाशील कलाकार एकदम लाग्छ मलाई। इन्डस्ट्रीमा उहाँको योगदान अतुलनीय छ। उहाँलाई इन्डस्ट्रीले होइन, किनभने गालीभन्दा पनि पहिला कामको कदर गरौँ।
भयो कति धेरै बयान गरे, गाली पनि गर्न।
उहाँले ज्यादै राम्रो राम्रो चलचित्रहरू दिनुभएको छ। त्यो अहिले भन्दा पनि त्यतिखेर चाहिँ कस्तो थियो भने अलिकति पैसा हुन्थेन, वर्षमा दसौँवटा सिनेमामा काम गर्नु, तैपनि लाइफ चलाउनु गाह्रो हुनु होइन, त्यो समय पनि रात दिन अहोरात खट्नु भन्ने पनि ठुलो कुरा हो।
हो नि,
त्यस कारणले विपना थापा भन्ने बित्तिकै धेरै कुरा याद आउँछ मलाई। अहिलेका धेरै मान्छेहरूले सिक्नुपर्छ उहाँसँग चाहिँ मेहनत कसरी गरिन्छ, फिल्मको परिवार भनेको के हो, मान्छे कति सहयोगी हुनुपर्छ, कति एकअर्कालाई सम्मान गर्नुपर्छ, कति अनुशासित हुनुपर्छ भन्ने कुराहरू चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। किनभने विपनामा ती धेरै क्वालिटीहरू थिए, आज के छ थाहा भएन, अहिले पनि होला सायद।
छ के भन्छ
होइन, मैले काम गर्दा कुरा गरेको,
अहिले चाहिँ के के चेन्जेस पाउनुहुन्छ एकअर्कामा? त्यो बेलाको रमेश उप्रेती, त्यो बेलाको विपना थापा।
छैन, केही चेन्ज छैन। रमेश र हामीमा चाहिँ केही चेन्ज छैन। हामी पहिला पनि तँ तँ भन्थ्यौँ एकअर्कालाई एज अ फ्रेन्ड। हुन त म 1-2 वर्ष पहिल्यै आएको इन्डस्ट्रीमा, ऊ पछि आएको, तैपनि हामी एउटा राम्रो साथी थियौँ।
हाम्रो राम्रो बन्डिङ थियो।
अनि झगडा पनि धेरै गर्थ्यौँ।
अनि अलिक बिचमा अलिकति वेट गेर्नु भएको थियो, गाली गरी गरी अलिक ठिक हुनुभएछ,
त्यो मैले अघि भनिसकेँ है,
ए ओके, हजुर भनिसक्नु भएको छ।
त्यही हो। अरू केही चेन्ज छैन, केही चेन्ज छैन, चेन्ज एउटै हुनुभएको छ, उहाँ आमा बन्नुभयो त्यति मात्रै हो।
भनिसकेँ। अनि उसको र मेरोमा चाहिँ हामी चाहिँ
आमा बन्नुभयो, बुहारी बन्नुभयो।
अनि त्यो एक होइन, त्यो ठुलो कुरा हो, आमा बन्नुभयो ठुलो कुरा हो।
चेन्ज केही पनि भएको छैन। हामी पहिला पनि यति झगडा गरिरहन्थ्यौँ, अहिले पनि फोन गरेर मैले यसले फोन उठाएन भने म रिसाएर उ गरिहाल्छु। अनि राति आधी रातमा फोन गरेर पनि कसले उठाउँछ भनेर गाली गर्छ मलाई। हामी एकदमै सुटिङ गर्दा गर्दा झगडा गर्थ्यौँ, फेरि सुटिङ गर्थ्यौँ। अनि ओइ मलाई घरमा छोड बाइकमा भन्थेँ, अनि यसले मलाई बाइकमा छोड्थ्यो। मतलब हामी यस्तो खालको एउटा राम्रो साथी थियो, हामी राम्रोसँग काम गर्थ्यौँ, राम्रो साथी थियो। त्यति बेलाको इन्डस्ट्रीको कुरा सधैँ छौँ।
साथीमा सधैँ छौँ, साथी साथी भनेको
साथीभन्दा माथि चाहिँ कहिले गएन यहाँहरूको? त्यो बेला यसो जिस्किने यताउति।
मलाई त यो भन्थ्यो तँ जस्तोसँग बिहा गर्ने को होला?
होइन। यस्तो यसले त ट्राई गरेको थियो, मैले नै मौका दिइनँ, मैले भने तँ जस्तोसँग कसले गर्छ भन्थेँ मैले होइन।
ओ जे पाइ त्यही भन्छ। मलाई के भन्छ नि, मलाई जिन्दगीमा तेरो हस्बेन्ड चाहिँ कस्तो होला, तँ चाहिँ कोसँग बिहा गर्छस् होला जस्तो लाग्थ्यो भने, किन भन्यो भने के किन भन्ने।
अनि यसले पनि घर गरेर खाली जस्तो लागेको थिएन, यसले त छोरै पारेर देखाइदिएँ होइन, अहिलेसम्म टिकाइ।
अनि
त्यो चाहिँ राम्रो काम हो।
तँ जस्तो त यस्तो यस्तो आइस जस्तो केटी तँसँग त कसैले बिहा नै गर्दैन होला, तेरो बिहा नै हुँदैन होला भन्थ्यो क्या यसले मलाई।
त्यो
ए भनेपछि यता हुन्छ नि, जस्तो केटा मान्छे चाहिँ अलिकति राम्रो केटी देख्यो भने हल्का ट्राई मार्ने नेचर पनि हुन्छ नि त, फ्लर्टिसियस नेचर।
हाम्रोमा थिएन, हाम्रो टाइममा है
मैले त त्यस्तो कहिले पनि सोचिनँ। अब किनभने विपना यहीँ छ, हामीले कति सँगै काम गऱ्यौँ, कति ह्याङआउट गऱ्यौँ, कति बाहिर आउटडोर सुटिङ गऱ्यौँ, बाइकमा बन्दीपुरदेखि यसमा आयौँ, कति के के भयो, तर कहिले पनि त्यो फिलिङै आएन है।
थिएन, हाम्रोमा त्यस्तो, हाम्रो टाइममा त्यस्तो हिरोहरूलाई त्यस्तो थिएन।
हजुर, भनेपछि बाइकमा चढाउनु भएको छ तपाईँको बाइकमा?
बन्दीपुरबाट यो र म सँगै काठमाडौँ आउँथ्यौँ बाइकमा।
काठमाडौँ यसले त्यो मात्र होइन, यो त पछाडि बसेर ओभरटेक गरौँ भन्थ्यो, मलाई यति उडायो
ब्रेक कतिचोटि लाउनु भएको थियो?
म चाहिँ पहिलादेखि होइन, हामीलाई त्यसले ओभरटेक गर ओभरटेक, पहिलादेखि अलिकति रकिङ टाइपको नेचरको मान्छे थिएँ म।
होइन, जोसिलो थियो, त्यो टम बोय जस्तो थिएँ।
अनि अब अहिले त एकदमै गृहिणी भएर
अहिले गृहिणी भई खुसी लाग्यो।
तर मलाई चाहिँ कहिले पनि त्यो किसिमको साथी हो, साथीलाई मैले अरू अरू त्यो फिलिङ कहिले पनि आएन र त्यस्तो साथी भनेपछि कहिले आउँदा पनि आउँदो रहेछ, त्यो गजब लाग्यो मलाई।
कहिले पनि आएन हाम्रो, आउँदा पनि आउँदैन हो।
हजुर, उहाँको हुन्छ नि, उहाँको विवाह भइसकेर जब उहाँ सेटल हुन जानुभयो होइन, त्यति बेला चाहिँ यहाँलाई कस्तो फिल भएको थियो? मन दुखेको थियो?
डाउट लागेको थियो, अब त्यो केटाले दुःख भयो भनेर, तर thanks God त्यो भएन। म रङ भएँ,
खुसी हुन्छ यार तैँले, यार तैँले एकदमै राम्रो, मलाई एकदम प्राउड लाग्छ तँदेखि, तैँले घर गरेर खाएकी छस्, जेसुकै होस्, जन्म मृत्यु विवाह कहाँसँग कोसँग कसरी हुन्छ थाहा छैन, तैँले घर गरेको छस् भन्छ मलाई।
घर गएर होइन, त्यो राम्रो कुरा हो। एउटा केटी मान्छेले सफल तरिकाले उहाँ आमा बन्नुभयो अनि आमाको दायित्व पुरा गर्नुभयो, सबै कुरा पुरा गरेर फेरि चलचित्रमा कमब्याक हुनुभएको छ।
हो
उहाँलाई धेरै स्वागत छ भन्दै गर्दा, किनभने मलाई विश्वास नलागेर यति मैले सबै भाषामा बोलेको है, मैले यसले I don't know, तर जस you did it.
हो।
र हुन्छ नि अब एकजना चाहिँ एकदम सेटल होइन, एकदम ह्याप्पीली म्यारिड एभर आफ्टर भनौँ न हुनुहुन्छ होइन विपना म्याम, तर यता रमेश सर सिङ्गल हुनुहुन्छ नि त, अब साथीको लागि खोजिदिने कि?
मलाई सबै थाहा छ, सिक्रेट म भन्दिनँ। भेरी सुन कुनै राम्रो न्युज आउन सक्छ, तर अहिले केही भन्दिनँ म, मलाई केही थाहा छैन, मलाई केही थाहा छैन, मलाई केही पनि
ओ वाउ, ए भनेपछि धेरै कुरा थाहा रहेछ। अभि भेरी सुन न्युज आउन सक्छ मतलब
होइन,
आउन सक्छ नि लाइफमा, अब एक्लै छ,
मैले त मिडियामा भनेको छु नि, म बिहा गर्छु, मैले बिहा गर्नु नगर्ने म खुसी नै हुनु नहुने, बिहा गर्न नहुने त होइन, म बिहा गर्छु, तर कहिले गर्छु म सबैलाई थाहा, मैले भनेको चाहिँ म आर्टिस्ट भएको हुनाले सबैले थाहा पाइहाल्छ नि भन्ने कुरा गरे हो।
सबै थाहा हुन्छ,
हजुर, ए भनेपछि यता मिल्ने साथीलाई चाहिँ सेयर गर्नुभएको रहेछ,
त्यस्तो के
त्यस्तो केही होइन, तर मलाई भित्रको कुरा थाहा भइहाल्छ।
यस्तो हो, यस्तो हो, यस्तो हो
मनको कुरा थाहा हुन्छ।
होइन त्यस्तो केही होइन, होइन अब यस्तो हो, लाइफ हो, अप एन्ड डाउन हुन्छ, सिङ्गल छ, अब चाँडैभन्दा चाँडै खबर आउन सक्छ, मैले त गरिरहेको छु।
होइन, ढोका खुल्ला छ, ढोकामा को फर्स्टमा इन्ट्री गर्छ त्यही कुरा हो।
दुईजनामा सुन्दर सुन्दर यहाँ हिरोइनहरू छ है, दुईजना हिरोइनलाई मात गर्नेहरू खोलिदिउँ क्या ढोका कहाँबाट, खोइ ढोका?
होइन, त्यो मिल्दैन, त्यो त्यस्तो नभनौँ।
होइन होइन गर्नुपर्छ उसले, मैले पनि भने रमेश यार बिहा गर्नुपर्छ यार तैँले, यस्तो कहाँ एक्लै बसेर हुँदैन भन्दाखेरि
यता
मलाई धेरै सबैजनाले भन्नुहुन्छ बिहा गर्नुपर्छ भनेर,
म चाँडैभन्दा चाँडै कोसिस गर्छु, गर्दैछु, कोही यस्तो मान्छे भेटायो भने तुरुन्त गर्छु भनेर उसले मलाई भनेको छ।
हजुर, जस्तै के छ रमेश सर जस्तै
बाँकी
तुरुन्त चाहिँ गर्दिनँ होइन, अलिकति बुझेर जानेर
हजुर बिस्तारै गर्नु।
टाइम आउनु पर्यो।
होइन, सबै कुराबाट चाहिँ अब बाँकी जीवन राम्रोसँग चल्छ भनेपछि गर्ने हो।
जन्म मृत्यु विवाह भनेको त अब
जस्तै के छ, जस्तै फिल्म क्षेत्रकै नायिकासँग गर्ने सोच्नु भएको छ कि कलाकारै भनौँ न, कि बाहिरकै मान्छे गर्नुहुन्छ कि के छ खास?
फिल्ममा काम गर्ने सबै मेरो परिवार हो, परिवारसँग त बिहा गर्दैन नि त मान्छेले है।
हो भनेपछि
फिल्मी मान्छेसँग मैले मेरो लाइफ सबै परिवार हो, दिदीबहिनीहरू हुन्, तिनीहरू अब दिदीबहिनी फ्यामिलीसँग त कसरी बिहा गर्ने, त्यो भएर त्यो सम्भावना चाहिँ जिरो हो,
ए भनेपछि फिल्म क्षेत्रको होइन,
जिरो।
ठ्याक्कै जिरो।
सम्भावना जिरो छ। ओके, जस्तै हुन्छ नि कुनै
त्यसो भन्नु हुँदैन यार रमेश, कोही मनपर्ने मान्छे कोही आइदिइहाल्यो भने
अनि त्यो म त्यो मौकै दिन्न
जन्म मृत्यु विवाह भनेको कोसँग कहाँ कहिले हुन्छ भन्ने कुरा थाहा छैन है।
है।
म लाइफमा नेवार र इन्डियन भनेपछि बिहा नै गर्दिनँ भन्थेँ क्या पहिला। मेरो बेस्ट फ्रेन्ड नेवार, मेरो दाजु नेवार, त्यस्तै गरेर अब मेरो बिहा इन्डियनसँग भयो होइन। अनि मैले के, मेरो साथीले अमेरिकाबाट फोन गरेर एटलान्टाबाट, नेवार हो, उसले मलाई के भन्यो भने, ओइ तैँले कोही पाइनस्, तँलाई त मधेसै नै भेटिछस् नि भनेर भन्यो क्या मलाई।
तर म चाहिँ नेपालीसँग मात्रै बिहा गर्छु फेरि, यो चाहिँ घोषणा हो होइन, 100% हो यो चाहिँ।
होइन कि हु नोज होइन, मलाई थाहा छैन क्या, किनभने जन्म मृत्यु विवाह कोसँग कहाँ कहिले कसरी हुन्छ भन्ने कुरा भगवान
म चाहिँ प्योर नेपालीसँग बिहा गर्छु
हजुर, कस्तो सटाएर हो उहाँलाई प्योर नेपालीसँग गर्छु भन्ने सटाइदिनु भएको?
उसमा
होइन। हाम्रो नोचोक भइरहेछ, रमाइलो रमाइलो,
होइन। रमाइलो
ए भनेपछि यता ज्वाइँ साहब चित्त बुझेको रहेन रहेछ।
किन नबुझ्नु, एकदम माया गर्छु म।
होइन, उसले एकदम माया गर्छ, कस्तो रेस्पेक्ट गर्छ, माया गर्छ एकदमै।
विपनाको ज्वाइँलाई पनि माया गर्छु,
विपनाको ज्वाइँ होइन, विपनाको
हस्बेन्डलाई माया गर्छु, बाबुलाई बच्चालाई माया गर्छु, जलसालाई माया गर्छु, जलसा ज्वाइँसालाई माया गर्छु, भान्जीलाई माया गर्छु, म सबैलाई माया गर्छु।
विपनाको हो नि
These all are my family. अनि त्यसमा म खुसी छु, सँगै काम गरेको कलिग पनि हो र उनीहरू इस्ट्याब्लिस हुँदा म धेरै ह्याप्पी छु। त्यही हो।
ओके, रमेश सरलाई होइन जलसा कि विपना थापा?
केमा फिल्ममा
हजुर होइन, साथीको रूपमा
होइन, साथी यही हो होइन, जल चाहिँ अर्कै हो, त्यो जलको स्थान चाहिँ यिनीहरूले लिन सक्दैनन्,
होइन, साथी म जल बहिनी, जललाई बहिनी हिसाबले माया गर्छ, साथी त म भनै सक्दैन, बहिनी हो उसको,
हजुर
त्यस कारण कम्पेयरै हुन्न,
ऊ टिकै लाउँछ होइन, उसको राखी बाँध्ने पनि टिका लाउने बहिनी नै हो। जलसँग त कुनै कम्पेयरै छैन, जल एकदम उसको बहिनी हो,
कम्पेयर छैन, गर्नै मिल्दैन। त्यसो कारण म जहिले पनि हिरोइनी तिनजनामा को भने जलसा भन्छु, किनभने त्यो अलिकति
हो बहिनी हो नि।
ओके, जस्तै होइन कुनै समय एकदमै सुपरहिट जोडी यहाँहरू अघि पनि मैले भनेँ होइन, अहिले चाहिँ यसो हेर्दा आफूहरू जस्तो एकदमै राम्रो जोडी को लाग्छ फिल्म क्षेत्रमा?
मलाई त मै लाग्छ, अनि मसँग को काम गर्छ त्यही लाग्छ। तर हेर्दै होइन, सबै राम्रो हुनुहुन्छ।
हजुर, तर पनि यसो आफ्नो फेभरेट हुन्छ नि, हाम्रो बेलाको याद आयो यो जोडी।
अस्ति फर्की फर्की हेर्दा अनमोल र त्यो एकदम मन पऱ्यो मलाई, जसिता गुरुङ एकदम म्याच भएको कपाल लाग्यो मलाई, अनमोल र जसिता गुरुङ।
जसिदा।
यस
ओके, यता विपना म्यामलाई?
मलाई अब टाइम टु टाइम अलि अगाडि हेर्दाखेरि आर्यन र रेखाको मुभीहरू हेर्दाखेरि उनीहरूलाई यस्तो लाग्छ, यस्तो राम्रो लाग्थ्यो होइन, मेड फर इच अदर जस्तो लाग्थ्यो।
अहिले कुरा गर न, अहिले सोधिरहेको छ,
अब प्रेजेन्टमा अहिले हेरेको मुभीमा मैले
हिजो अस्ति कुन मुभी हेरिस्?
तिनटै मुभी हेरेँ, बक्सीको घर पनि हेरेँ, त्यसै गरेर मैले फर्की फर्की पनि हेरेँ र पूजा सार्की पनि हेरेँ।
फर्की फर्की हेरिस्?
अनि मैले यो प्रेम गीतको जोडीहरूलाई पनि मलाई समथिङ डिफ्रेन्ट राम्रो लागेको थियो। प्रदीप र पूजाको यो जोडी पनि कस्तो क्युट कपाल जस्तो लाग्थ्यो। त्यसै गरेर अब उसको अनमोल र जसिता उसको जोडी पनि एउटा क्युट कपाल जस्तो लाग्छ होइन। म चाहिँ अलि भेराइटी मन पराउने भएको हुनाले सबै आफ्नो आफ्नो ठाउँमा राम्रो लाग्छ। यो फिल्ममा कसैको यसको जोडी भन्ने न मेरो मसँग कुनै जोडी नै, मेरो जोडी भनेको कोही पनि थिएन
यसले डिप्लोमेटिक एन्सर दिएँ क्या। अहिले भर्खरको जोडी को राम्रो लाग्यो भनेको क्या म, त्यसको एन्सर मिलेन नि।
त्यही त उहाँले जस्तो भन्नुभयो नि डाइरेक्ट, उनीहरूको जोडी चाहिँ जस्ट केमिस्ट्री अनमोल र
अनमोल जसिता।
अब अहिले दुईवटा फिल्म चलिरहेछ, फर्की फर्की र पूजा सार्की।
जसिताको जोडी।
अनि फर्की फर्कीमा जसिता र त्यो अनमोल भन्नु परेन?
होइन।
अहिले भनेको छ, हिजो भनेको छ,
मैले फर्की फर्की पनि हेरेँ होइन, मुभी वाउ बनेको छ, त्यो पनि यस्तो राम्रो फिल्म बनेको छ। अनमोल त मैले बच्चादेखि नै देखेको, धेरै सानोदेखि देखेको।
त्यो कहिले देख्यो भने जोडी कुरा गरेर त भन्न।
अनिखेर उसको पनि फिल्म पनि राम्रो लाग्यो। फिल्मको बारेमा पनि अलिकति भनिदिन्छु, भुवन दाइले मार्छ।
ए भन्दैले मार्नुहुन्छ भन्दै त्यो डरले भन्नुभएको रहेछ सर।
होइन, राम्रो छ फिल्म, राम्रो छ।
ए हजुर
अब मेकिङ एकदमै राम्रो छ फिल्म, सबै राम्रो छ त्यो पनि।
हजुर
अनि अब बोक्सीको घरको पनि त्यति नै राम्रो छ। कस्तो राम्रो, म बोक्सीको घरमा थ्रु आउट रोएँ भाइ, यस्तो रोएँ म, मलाई लाजै लाग्यो पछाडि कसैले हेरेर अगाडि हिरोइन रोइरहेछ जस्तो भन्ला कि भन्ने डर लाग्यो। म यस्तो रोएँ, टिस्यु पेपरले यस्तो गर्दा गर्दा मलाई एकदमै केकीको एक्टिङ, केकीको त्यो चिज ओ my God, एउटा
के के र अर्को बच्चा थियो,
हजुर उपला।
कलाकार राम्रो राम्रो महिला, मलाई लाइफमै दुईवटा कलाकार मन पऱ्यो कि लाइफमै मलाई नेपाल फिल्म इन्डस्ट्रीमा जसले जेसुकै भनोस् मलाई पहिलादेखि मनपर्ने एज ए एक्ट्रेसमा होइन, एक्ट्रेसमा मलाई गौरी दिजूको एक्टिङ मन पर्थ्यो।
घोषणा गरिदियो त, घोषणा गरिदियो।
ओके हजुर।
धेरै राम्रो हुनुहुन्छ अरू पनि, मेरो श्रद्धेय मैले मान्नु पनि, तर पनि मलाई गौरी दिजू आफ्नो पर्सनल भ्यू हो यो होइन, गौरी दिजूको एक्टिङ मन पर्थ्यो भने चाहिँ अहिले नयाँमा कसैले एक्टिङ गरेको छ भने चाहिँ केकी
केकी अधिकारी।
होइन, त्यस्तो रोल पायो भने धेरैहरू अरूले पनि गर्न सक्छन्, तर पनि त्यो क्यारेक्टरले
फिमेलको कुरा गरेको, फिमेल कुरा गरेको मैले
हजुर हजुर।
धेरै राम्रो गरेको छ।
मेल चाहिँ मेल एक्टर चाहिँ
मेल चाहिँ को उहाँलाई अलिक गाह्रो पर्यो, फिमेलको मात्रै कुरा भयो भनेर।
अच्छा, मेलको
हजुर,
हजुर
अब
भर्खर पूजा सार्की हेरेछ।
अब फर्की फर्की नि हेर।
होइन, अहिले आज अहिले भर्खर सक्यो।
ए
पूजा सार्कीमा मेन हिरोको
हजुर मनपर्ने एक्टर।
पुरा आज पूजा सार्कीको मेन हिरो, सबैभन्दा मनपर्ने मेन हिरो चाहिँ त्यो फिल्मको डाइरेक्टर। यस, एकदम त्यो डाइरेक्टरले
सेफ आन्सर दिनु।
त्यो मैले भनिसकेँ, अर्को भन्न।
सबैलाई यसरी निचोडेर निकालेको छ क्या
त्यो अघि भनिसकेँ, अर्को भन्न।
त्यो फिल्ममा। त्यो पूजा सार्की आज हेरेर हेर्ने टाइममा हेरेर मसँगै अर्को बस्या रमेश उप्रेती। हामीले थुप्रै फिल्म गरेँ, रमाइलो थियो नि
एनिवे, जलसा र यो तिनजना त्यतिखेर अत्यन्तै राम्रो कलाकार, जलसा, निरुता, विपना। अनि मैले धेरै चलचित्र विपना थापा र जलसासँग गरेको छु।
जलसँग।
हजुर
त्यसकारण अभियसली चाहिँ विपनासँग त मेरो धेरै यादहरू छन्। उसको मुस्कान मन नपर्ने कुरै भएन। अनि उसको हर चिज मनपर्छ मलाई, त्यो मन पर्थ्यो अभिनय गर्ने, डायलग डेलिभरी होइन, हँसाइ
एकदम मुस्कान दिँदै हुनुहुन्छ यता।
दिँदै हुनुहुन्छ यता।
यो त्यो यताउता, त्यो सहयोगी हात जहाँ गए कहिले कसो मेकअप गर्ने भएछ, किचनमा गएर चाहिँ भाँडा चलाउनु भएछ होइन, अलराउन्डर थियो ऊ चाहिँ।
मलाई चाहिँ पहिलादेखि कोही यस्तो अलिकति गरिब सरिब यस्तो एकदमै प्रब्लममा देखेँ भने पनि त्यस्तो बानी थियो क्या। अनि एकछिन कसैलाई केही दिउँ, कसैलाई केही गरौँ, कसैलाई हेल्प गरौँ भने मेरो नेचर त्यस्तो थियो।
तर त्यो चेन्ज आएर रहेछ, पहिला पनि प्यार प्यार यसरी बोल्थ्यो, अहिले पनि यसरी बोल्ने रहेछ।
छैन, हो हो हो
यो चाहिँ गजब लाग्यो मलाई, हो यही नै यसमै रहनुपर्छ, यो अर्ग्यानिक चिज यही हो।
हजुर।
Okay okay okay.
हो।
विपना म्यामले चाहिँ हुन्छ नि आफ्नो रेप्लिका कुन हिरोइनमा देख्नुहुन्छ अहिले आफू जस्तै लाग्ने, चञ्चले बोलिराख्नुपर्ने?
अहिले चाहिँ मैले खोइ अब आजको डेटमा आजको एक्ट्रेसहरू सबै आफ्नो लेभलमा बसेर होइन त्यो पनि त्यति
वर्षा राउत,
उहाँले भनिदिनु।
मलाई त्यो थाहा छैन, उसले देख्ने हो। आफ्नो लेभलमा बसेर सबै चिज भरिपूर्ण भएर आइरहेको हुन्छन् क्या अहिले आजको एक्ट्रेसहरू, एकदम तौलेर वेट गरेर हो र त्यस्तै मलाई थाहा छैन, नेचर त्यस्तै होला, मलाई चाहिँ थाहा छैन।
विपना थापा वर्षा राउत उस्तै हो, तँ र वर्षा उही हो कि एकदम हो। होइन, अभिनय नेचर उस्तै छ।
हजुर। ओके, लुक्स वाइज हुन्छ नि कतिको फेसनेबल दुईजनामा चाहिँ एकदमै हुन्छ नि ऐना हेरिराख्नुपर्ने, मेकअप गर्न घन्टौँ लगाउने चाहिँ को थियो एकदमै स्टाइलिस हुनुपर्ने दुईजनामा?
को कोमा म त पटक्कै थिएन, उही हो।
हजुरहरू दुईजनामा सुटको बेलाको?
ऐना हेर्नुहुन्थेन?
हो
होइन, लेडिज मान्छे त्यो अलिकति लिबर्टी त लिइहाल्छ नि।
ऐना त हेर्थ्यो तर पनि हुन्छ।
म चाहिँ अब
मलाई चाहिँ ड्रेसदेखि लिएर जुत्ता खुट्टाको नङदेखि लिएर होइन सुजदेखि लिएर माथिसम्म ए
म अलिक धेरै क्युट थिएँ, अनि म मेकअप गर्नु पर्थेन नेपाली।
सबै चिज म्याचिङ गर्नुपर्ने त्यस्तो खालको नेचरको थियो मलाई।
नेचुरली हजुर
अनि मलाई सबै त्यही उसले भन्यो नि, उसले पनि मलाई सधैँ आलु हिरोइन भन्थ्यो,
हजुर
साडी बनायो भने एउटा यस्तो साडीकै फुल बनाउँथ्यो होइन, के के गर्थ्यो
श्रीदाईले पनि हुन्थ्यो। म क्रिएटिभ माइन्डको थिएँ, त्यो भएर चाहिँ नयाँ नयाँ क्रिएसनहरू गर्न मन पर्थ्यो मलाई चाहिँ।
युनिक थियो मान्छे।
हजुर हजुर।
ओके, जस्तै सेट, हजुर, एउटा सानो क्वेसन सोधेको मैले, जस्तै सुटसँगै कति फिल्ममा काम गर्नुभयो होइन, सुट गर्दा गर्दै जस्तै हुन्छ नि केटाहरूको मेल फ्यान्सहरूको चाहिँ एकदमै लेटर आउने या त भेट्न आउने कतिको हुन्थ्यो, उहाँलाई फिमेल फ्यान्सहरूको हुन्छ नि भेट्न आउने भिड कतिको हुन्थ्यो त्यो बेला सेटमा?
पोल खोला खोला भयो त आज। हो, धेरै
त्यस्तो भिड चाहिँ एकदमै हुन्थ्यो, तर लेटर आउने यस्तो यस्तो चाहिँ धेरै कम हुन्थ्यो। त्यो बेलाको दर्शकहरूले त्यति साह्रो हाम्रो नेपाली जनताहरू भनौँ न, नेपाली दर्शकहरू चाहिँ त्यति एडभान्स थिएनन् क्या लेटर दिउँ रगतले लेखेर सम एक दुई चारवटा त्यस्तो केसेसहरू पनि आउँथ्यो, तर जुन एकदम यस्तो आउँछ उस्तो आउँछ भन्ने हाम्रो टाइममा थिएन।
म बोलौँ,
बोलौँ।
रगतले लेखेको।
रमेश सरलाई त पक्कै आउँथ्यो होला।
यस्तो थियो, सुटिङ भनेपछि एकदमै क्राउड त एकदमै हुन्थ्यो होइन। अनि त्यतिखेर अटोग्राफ भन्ने चलन थियो। धेरै मान्छेहरू, धेरै विद्यार्थीहरू, भाइ बहिनीहरू अथवा अलि यङहरू, यङ्स्टरहरू चाहिँ अटोग्राफ भन्नु त्यो कागज एक टुक्रा लिएर आउनुहुन्थ्यो, थाहा छैन त्यो लेखेपछि पर गएर फालिदिनुहुन्थ्यो, के गर्नुहुन्थ्यो। अनि त्यतिखेर मेल बक्स पनि हुन्थ्यो होइन। अनि मलाई थाहा छ त्यो मेरो मेल बक्स नम्बर चाहिँ 685 थियो। अनि त्यतिखेर गएपछि हर post Box number होइन, त्यतिखेर चाहिँ जहिल्यै गए पनि यति यति आउँथ्यो क्या।
post box number.
त्यो चाहिँ एउटा बहुत मजा आउँछ त्यो, धेरैवटा धेरै यादैहरू छ त्यसमा चाहिँ। त्यो डिटेलमा नजाउँ किनभने धेरैजनाको बिहा भइसक्यो, धेरैजनाले बच्चा पाइसक्नुभयो, उहाँहरू घर पनि नबिगारौँ, उहाँहरूलाई सम्मान छ, उहाँहरूले ज्यादै माया गर्नुभयो, तर थियो त्यो नभएको होइन। तर अहिले चाहिँ कस्तो भने अब इजी एक्सेस भयो, हरेक मान्छेमा चाहिँ मोबाइल छ होइन, धेरैवटा चाहिँ सेल्फी, त्यही हो, त्यो एउटा अर्कै टाइम हो त्यो होइन।
अहिलेको अटोग्राफर भनेको सेल्फी, अटोग्राफ भनेको।
सम्झिँदा मजा आउँछ होइन, अनि गर्व पनि लाग्छ। त्यो समयको एउटा हिसाब बन्यो, आज पनि काम गरिँदैछ, भोलि कस्तो किसिमको टेक्नोलोजी आउँछ त्यो पनि थाहा छैन। तर त्यो गर्दा हामी धेरै भाग्यमानी है, हामी हर समयसँग हामीले काम गर्न पायौँ, त्यही हो।
ओके, हस्, thank you so much, हामीसँग कुराकानी गरिदिनु भयो। यता लाइनमा बस्नु भएको छ अरू पनि होइन।
ए,